संस्कार सहितको कलाकार, संस्कारविहीनको कलाकारिता धेरै बेर टिक्दैन। र कलाकारिताले हामी समाजको एउटा ऐना हो भने ऐनाले हरेक कुरा स्पष्ट देखाउनुपर्छ। आफ्नो व्यक्तिगत पाटो, मानसिक पाटो, आध्यात्मको पाटो, ज्ञानको पाटो, चिन्तनको पाटो, सामाजिक पाटो, संस्कारको पाटो, पारिवारिक पाटो, आर्थिक पाटो, नैतिक पाटो, भौतिक पाटो सब ठिक ठाउँमा फिट एन्ड फाइन राख्नुपर्छ भने त्यो हामीले गऱ्यौँ भने त्यो पनि परिवर्तन हो।
जस्तो होइन दाइ, यो ओभरअल हजुरको जर्नीमा यो एभरेजको यो बिचको हामीले कुराकानी गऱ्यौँ होइन। हजुर आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको महासचिव हुनुहुन्छ केन्द्रको होइन।
प्रतिष्ठान महासचिव
कति कति पर्छ दाइ यो ऱ्याङ्किङमा कतिमा पर्नुहुन्छ हजुर पोर्टफोलियोमा?
पोर्टफोलियो त म 11-12तिर पर्छु, किन हाम्रो उपाध्यक्ष 9-10 जना हुनुहुन्छ होइन।
तर जिम्मेवारीको हिसाबले सेकेन्ड पर्सन हुन्छ महासचिव।
जिम्मेवारीको हिसाबले त सेकेन्ड पर्सन नै भइहाल्यो, फर्स्ट अध्यक्ष, सेकेन्ड महासचिव, प्रशासनिक हिसाबले, काम कारबाही हिसाबले, जिम्मेवारी संस्थागत चलाउने हिसाबले।
जस्तो जस्तो हिजो विगतको दिनमा होइन, जस्तो म आफैले प्रतिष्ठानलाई देखेको करिबन 10 वर्ष भएछ होइन। जस्तो यो टाइममा क्या दाइ, यो पछिल्लोभन्दा अहिले अझै आम जनमानसमा चाहिँ यो संस्थाको नाम पुगेको जस्तो भन्ने मलाई भान हुन्छ।
हजुर हजुर
किनभने जुन हिसाबको मिडिया कभरेज छ, एउटा विज्ञप्ति आउँदा पनि जुन हिसाबको न्युज बन्छ, अरू चिज कभर हुन्छ नि त, एटलिस्ट भइरहेछ नि त, गुमनाम त छैन नि त संस्था। एटलिस्ट ए यो संस्था चाहिँ रहेछ, यो संस्था चाहिँ कलाकारको हो भन्ने एटलिस्ट भइरहेको छ होइन।
ओ
जस्तो यो संस्थागतको थोरै थोरै विषय चाहिँ आज जोड्न हजुर आउँदाखेरि जोड्नुपर्छ जस्तो फिल भइरहेछ मलाई होइन।
जोड्नुपर्छ।
त्यो चाहिँ किनभने आज नेपालमा कलाकार कति होला दाइ,
कलाकारितामै जीविकोपार्जन गर्ने, सङ्गीतसँग जोडिएको लगभग लगभग हामीसँग सबै कुरा, जस्तै
सङ्गीतसँग जोडिएको कलाकार सबै बजाउने वाद्यवादनदेखि लिएर
बजाउने, जस्तै हामीले हेर्दाखेरिमा त भिजुअल गर्छ, भिजुअलको पछाडि नाच्ने कोरसहरू, वाद्यवादकहरू, एडिटरहरू सबै गर्दाखेरिमा हामीसँग 32-33 हजारको एउटा आँकडा चाहिँ छ।
सबै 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 त्यति डाटा छ।
शुभेच्छुकहरू धेरै हुनुहुन्छ होइन, एउटा डाटा चाहिँ त्यो छ, एक्ज्याक्ट डाटा।
ठ्याक्कै ठ्याक्कै भन्नुपर्दा कस्तो मान्छे छ भने जसले चाहिँ व्यावसायिक रूपमा त्यो चिजलाई अँगालिरहेछ,
अँगाल्ने सोचिरहेछ अथवा अँगालेको थियो अथवा अँगाल्दैछ,
प्रयास गर्दैछ भनौँ न, कतै न कतै ऊ त्योसँग जोडिया छ भन्ने खालको रिलेटेड छ भन्ने खालको 32-33 हजार हाराहारीमा छ हजुरहरूसँग डाटा होइन।
रिलेटेड छ। हजुर, डाटा
जस्तो यो चाहिँ सबै विधाको होइन, आधुनिक लोक
सबै विधा हामीले हेर्दाखेरि, मैले हेर्दाखेरिमा यो छ।
यो छ होइन।
हुन त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको साधारण सदस्यता नै हामीले 34,000 काटेका थियौँ, तर हिजो 40,000 घटाउँदै आइरहेछौँ।
34,000।
तर के छ भने केही त्यो शुभेच्छुकहरूले पनि पाउने हाम्रो विधानमा गीत सङ्गीत लोकसङ्गीत भनेको त शुभेच्छुकहरूको मायाले बनेको। जस्तै म कलाकार बन्नुमा म 5 फिट 6 इन्चको हाइट, 32 इन्च छाती, 28 कम्मर, 11 चोटि पुसअप चिनअप सेटअप गरेर आएको होइन नि त। शुभेच्छुकहरूले नै बनाइदिनु भएको भनेपछि उहाँहरूलाई पनि कहीँ स्थान दिनुपर्छ भन्ने कुरामा त्यो थियो। तर शुभेच्छुकहरू एउटा पाटो रह्यो, क्रियाशील साथीहरू भनेको अन्य आदि जनरा, जस्तै अब अन्डरग्राउन्ड विभिन्न ब्यान्डहरू हुनुहुन्छ, उहाँहरूसँग त हाम्रो ठ्याक्कै कनेक्सन नहुन सक्छ। तर पप, लोक अन्य विधाका साथीहरू हेर्दाखेरिमा, तथ्याङ्क हेर्दाखेरिमा त्यो चाहिँ देखिन्छ।
त्यो रेसियो छ जस्तो त्यो भनेको त एउटा स्टेक होल्डर भयो नि त, दोहोरी प्रतिष्ठानको स्टेक होल्डर चाहिँ त्यो 33-34 हजार मान्छे भयो होइन।
स्टेक होल्डर सरकारवाला। हजुर हजुर।
जस्तो एटलिस्ट सरोकारवालासँग पनि त्यो संस्था पुगिरहेछ भने त्यो स्टेक होल्डरहरूको माझमा चाहिँ कति पुग्न सकेको जस्तो फिल हुन्छ हजुरलाई?
अब एउटा संस्थाले नराटी भन्ने हो भने, गफ नलाई भन्ने हो भने सङ्गीतसँग क्रियाशील मुभी लाइनको त अरू होला होइन, अन्य संस्था सुनिन्छ, त्यो हामी ठ्याक्कै नजोडिएको कुरा हो। संस्था सङ्गीतसँग रिलेटेड संस्थामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सबैभन्दा माथिल्लो माथि सबैले रुचाएको, सबै धेरै कलाकार आबद्ध र आस्था राख्ने संस्था हो। र यसो हुँदै गर्दाखेरिमा संस्था कहाँ पुग्ने भन्ने हाम्रो दक्षतामा हुन्छ। हामीसँग रिलेटेड हामी चाहिँ एउटा कुरस भाइ अथवा बहिनी बिरामी भएर हस्पिटलमा छ अरे भनेपछि नै हामी त्यहाँ पुग्छौँ। उसको स्वास्थ्य स्थितिबारे आर्थिक स्थिति बुझेर कहीँ न कहीँ एउटा मलम लाउने काम गर्छौँ। एउटा कलाकारलाई जुनसुकै जनराको कलाकार होस्, विधाको, उसलाई अन्याय पर्दा, उसलाई आवश्यकता पर्दा, भवितव्य पर्दा हामी पुगेका छौँ।
जिउँदोमा जन्ती जान सकिएन तर मर्दाको मलामी चाहिँ गइन्छ होइन। किनकि हामीलाई थाहा छ मान्छे सुखमा एक्लै पनि रमाइलो हुन्छ तर दुःखमा चाहिँ साथीभाइ चाहिन्छ। जन्त जान त सबै नपाइला तर त्यो चाहिन्छ। र कतिपय साथीहरू चाहिँ एउटा भ्रममा के हुनुहुन्छ भने त्यो मैले बोल्नै पर्ने कुरा, ए यो क्षेत्र यो बेलामा संस्थामा लाएर बिग्रिन्छ, त्यो गलत हो। अरे बाबा सङ्गीतमै लाग्ने पनि बिहान उठेदेखि बेलुकासम्म त हार्मोनियम मात्रै घोटिरहेको त, गिटारै मात्रै घोटिरहेको त हुँदैन नि त, फिटिरहेको त हुँदैन, पर्सनल पाटो हुन्छ, मुडको कुरा हुन्छ।
हो हो हो
तर संस्थामा लाग्ने व्यक्ति ऊर्जाशील हुन्छ, धैर्यवान हुन्छ, चिन्तनशील हुन्छ, चेतनशील हुन्छ होइन, विवेकशील हुन्छ, उसले सर्कल बनाउँछ। कलाकारितामा चाहिने त्यही होइन त, होइन, अपवाद बाहेक चाहियो नि त। त्यस कारणले हामी त, म त भन्ने गर्छु, तिम्रो 24 घन्टामा 12 घन्टा सुत नै, 12 घन्टामा छ, 9 घन्टा आफ्नो काम गर, बाँकी रह्यो 3 घन्टा, 3 घन्टा पनि 1-1.5 घन्टा तिमी इन्जोय गर, त्यो पनि रह्यो। र अझै आधी 1 घन्टा चाहिँ तिमी अरू काम गर, तर आधी घन्टा चाहिँ मात्र संस्थालाई काम नगर, चिन्तन गरिदेऊ, पुग्छ।
सोच्दै।
यो जागिरै खाएको होइन, मैले पनि जागिर खाएको होइन, 10 to 5 म कामै गर्दैन,
ए ठ्याक्कै ठ्याक्कै मैले जोडिहालेँ।
तर सिस्टममा छ हाम्रो पढ्दाखेरिमा हामी पुग्ने एउटा
ठ्याक्कै ठ्याक्कै दाइलाई मैले यहाँ रोकिहालेँ होइन, तलब खाएको होइन। जस्तो प्रतिष्ठानमा कसैले तलब खान्छ खाँदैन?
हाम्रो कार्यालय एउटा हाम्रो प्रशासकीय अधिकृत छ, उहाँलाई दिनुपर्छ, लेखा छ।
कर्मचारी बाहेक। जस्तो तपाईँहरूले तलब भत्ता के खान्छ खानुहुन्न?
अनि के बोल्या, हामी त आजसम्म कमाएको एटलिस्ट 15% त संस्थालाई खर्च गर्छौँ हामी। जस्तै भोलि अब कोही एकजना मेरो हाम्रो साथीको दाईको मृत्यु भएको छ, भोलि प्लेन चढेर उहाँ जाऊ, त्यसपछि गाडी लिएर उहाँ जाऊ, त्यो संस्थाले दिने
जस्तो तपाईँहरू अस्ति जानु भने त्यहाँ दाङ हाम्रो उसको होइन।
होइन। कसैले पनि खानै पाउँदैन नि त्यो, कहाँ खाने संस्था, एउटा नन गभर्मेन्ट अर्गनाइजेसन NGO होइन, सामाजिक संस्था, कलाकारिताको संस्था, लोकसङ्गीतको कर्मीको संस्था, काठमाडौँमा मुस्किलले दुईवटा हातमा 10वटा औँला हुन्छ, 10जना कलाकारको एउटा आर्थिक व्यवस्थापन भएर घरबास होला, त सबैको त बुढेसकाल कता होला भन्न पर्ने नै अवस्थामा कहाँको तलब, राज्यबाट 1 रुपियाँ आउने होइन, कसले दिन्छ? हामी त यताउता शुभेच्छुक शुभचिन्तक विभिन्न वर्ष मागेर इभेन्ट गरिराखेको हुन्छ, प्रत्येक महिना हाम्रो लगभग त्यत्रो खर्च हुन्छ, अनि इभेन्टहरू गरिराखेको हुन्छ, कहीँ न कहीँ वार्षिक रूपमा हाम्रो 20-50 लाखको इभेन्ट नै हुन्छ, गर्नै पर्छ भन्ने त्यो हामी त त्यो स्कुलिङबाट आएको सक्छौँ देऊ, तर त्यहाँ चाहिँ छैन है, तिमीले त्यहाँ आऊ भोलि केही होला भनेर आज चाहिँ अँधेरामा टुकी बालेर हिँड्दै गर्दा भोलि बिहान उज्यालो होला भन्ने जस्तो गरेर त्यो यात्रामा छौँ भनेपछि त्यो खाने तलब सलब यताउता त्यो दुई नम्बरी गर्न पनि त्यहाँ छुट छैन, किनभने त्यो छँदै छैन त, त्यो बाटै छैन त, हामी कसरी गर्छौँ?
जस्तो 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 आज संस्था कति वर्ष भयो
हामी अब 25औँ साधारण सभा अथवा
यो वर्ष?
अब आउने वर्ष 25औँ साधारण सभा अथवा नवौँ महाधिवेशन गर्न सुरु गर्दैछौँ।
अध्यक्ष नम्बर 9 हो अब अध्यक्ष अब। ओके, जस्तो यो 25 वर्ष भनेको त रजत जयन्ती भयो होइन। जस्तो यो 25 वर्ष भनेको त एउटा लामो समय हो नि त।
लामो समय।
जति बेला हजुरकै लाइफमा म्युजिक जोडिरहेको थिएन त्यति बेलादेखिको संस्था हो, त्यो संस्थाको हजुर महासचिव हुनुहुन्छ होइन। हजुर आज व्यक्तिगत रूपमा क्या त्यो संस्थाको हजुर महासचिव फर इक्जाम्पल त्यो एक ठाउँमा छ, हजुर एउटा शिव हमाल, सर्जक शिव हमाल, गायक शिव हमाल, सङ्गीतसँग कतै कुनै रूपमा होइन त्यो भएको हिसाबले होइन हजुरले भन्नुपर्दा ठ्याक्कै ठ्याक्कै यो प्रतिष्ठानसँग जोडिएको हामी अन्तिम कुरा गर्दैछौँ।
सङ्गीतकर्मी, एउटा सङ्गीतको एउटा कर्मी ल।
हजुरको भित्री मनदेखि नै आकलन गर्नुपर्दाखेरि हामी प्रतिष्ठान चाहिँ अहिले कुन लेभलमा छ?
प्रतिष्ठान संस्थागत रूपमा चाहिँ मैले नढाँटी भन्नुपर्दाखेरि संस्थागत रूपमा चाहिँ एउटा उच्चतम बिन्दुमा छ। एउटा सामाजिक संस्था भएर होइन, काठमाडौँमा लगभग 5-6 करोडको भवन, व्यवस्थित भवन, आफ्नै सहकारी, विभिन्न जिल्ला लगभग 64-65 जिल्लामा, अहिले त झन् 72 पुरै सकियो, 12वटा विदेश शाखा होइन, 7वटै प्रदेशमा हाम्रो सङ्गठन, त्यो बाहेक काठमाडौँमा देशैभरि काठमाडौँ आएर बसेका कलाकारहरूको उपत्यका समन्वय समिति, त्यसको म पूर्व अध्यक्ष म होइन, त्यसका पनि 9वटा समितिहरू, त्यसका पनि उपसमितिहरू हुँदै गर्दाखेरिमा संस्थागत यहाँभन्दा माथि जाने एउटा संस्थागत रूपमा। तर यो संस्थाले गर्नुपर्ने अब सङ्गीतमा गर्नुपर्ने धेरै छ होइन। नेपाली लोकसङ्गीत शुद्धिकरण, लोकसङ्गीतको एउटा स्तर उन्नति, लोकसङ्गीत कर्मीको एउटा जीवनस्तर उन्नति, यसको आर्थिक पाटो व्यवस्थापन, सांस्कृतिक पाटो व्यवस्थापन, यसको अरू अन्य विभिन्न गीत सङ्गीतलाई एउटा क्वालिटीमा विश्व बजारमा प्रतिस्पर्धा गर्दै गरेको नेपाली लोकसङ्गीत कसरी हामीले इन्डियाका गीत सङ्गीतसँग तुलना गर्ने, भाषिक रूपमा त हामी सक्दैनौँ। 134 करोड जनसङ्ख्या, हाम्रो 3 करोड जनसङ्ख्या, त्यसमा पनि देउडातिर जानुहोस्, कर्णाली उता जानु देउडा गीतै रुचाउनुहुन्छ, यतातिर बाह्रबेसीतिर तामाङ गीतै रुचाउनुहुन्छ, उतातिर आगपारे पालामै रुचाउनुहुन्छ होइन। त्यो 126 भाषाभाषी भएको सम्म लोकसङ्गीतमा त्यत्रो त्यो व्यावसायिक त होइन, तर क्वालिटी चाहिँ जुन गीत यहाँ जस्तै क्यानाडामा बस्ने एकजना दाइले इन्डियाको प्रतिष्ठित सिङ्गरको जुन गीत सुन्दा उहाँलाई जुन कानमा आनन्द हुन्छ, त्यही गीत पछाडि आउने अर्को हाम्रो यहाँको त्यत्तिकै गीत सुन्दाखेरिमा त्यत्तिकै क्वालिटीमा त्यो गीत बन्नपर्छ भन्ने कुरामा चाहिँ हामी सोच्दैछौँ र गर्नुपर्छ भन्ने लाग्छ।
ओके, जस्तो यो कुरालाई ठ्याक्कै मैले जोडेँ। अहिले काठमाडौँमा व्यावसायिक स्टुडियोहरू हेर्ने हो भने मेरो विचारले 200 भन्दा बढी छ होला, बढी होला, कम त छैन होला जस्तो लाग्छ मलाई होइन। किनभने व्यावसायिक रूपले चलाइरहेको स्टुडियो हेर्दाखेरिमा होइन। जस्तो यो हामीले स्तर उन्नतिको कुराहरू गर्दा, क्वालिटीको कुराहरू गर्दा, यो चिजहरू गर्दा प्रतिष्ठानले आफैले चाहिँ त्यस्तो चिजहरू, स्टुडियो टाइपको चिजहरू, किनभने त्यो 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 प्रतिष्ठान त सबैको साझा सम्पत्ति हो नि त होइन। जस्तो त्यो चिजलाई चाहिँ के हो भने एज अ रेकर्डिङको हिसाबले पनि, अडियोको हिसाबले पनि, भिजुअल पनि त्यसको एउटा पाटो नै भइहाल्यो। त्यो हिसाबले त्यस्तो चिजहरू चाहिँ आवश्यक छ जस्तो फिल हुन्छ कि हुँदैन हजुरलाई?
म त अबको मेरो नेतृत्वले मानेछ भने त्यो हामीबाट सुरुवात भन्नेमा लागेको मेरो आजभन्दा 3-4 वर्षदेखि सुरुवात लागेर नै त्यसको एभ्री डे म 5-10 मिनट त्यो बारेमा सोच्छु, यसो गर्नु पाएँ, यसो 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 गरौँ, गर्नुपर्छ है भन्ने चाहिँ लागेकै छ। यो टिमवर्क तयार गरिरहेकै छ, तर अहिलेसम्म छैन, हुनपर्छ।
दिमागमा छ है?
दिमागमा स्पष्ट एउटा चित्र छ, भिजन छ, त्यसलाई व्यवस्थापनको पाटो कसरी गर्ने, त्यसको आर्थिक पाटो, प्राविधिक पाटो, त्यसको रिसोर्सहरू कहाँबाट ल्याउने, त्यसबाट हुने बेनिफिट के गर्ने होइन, अग्रज कलाकारहरूलाई दिने भरण पोषण होइन, अनि अनुजलाई कसरी प्रोत्साहन गर्ने, कति कसरी बढीभन्दा बढी प्राविधिक दक्ष व्यक्तिहरू उत्पादन गर्ने। गायकै मात्रै गाएर त इन्डस्ट्री चल्दैन, गायकले गाएको गीतलाई राम्रोसँग रेकर्डिङ गर्ने पनि त चाहियो व्यक्ति, त्यसलाई राम्रो सम्पादन गर्ने पनि चाहियो।
चाहियो चाहियो।
बढीभन्दा राम्रा दक्ष निर्देशकहरू, दक्ष क्यामेराम्यानहरू, दक्ष लाइटम्यानहरू, दक्ष एडिटरहरू कसरी तयार गर्ने,
स्कुलिङकै कुराहरू आउँछ भोलिको दिनमा।
स्कुलिङको कुरा हुन्छ। तिनीहरूलाई सही मार्गदर्शन, सही शिक्षा दीक्षा र उनीहरूको लाइफ ग्यारेन्टी कसरी गर्ने, सबैभन्दा चिन्ता यो कि। अनि त अहिलेको थाहा छैन यार, यो वर्ष मेला महोत्सवमा पुरा रुमाल हल्लाउँदा है ट्र्याक नम्बर 5 भन्दै हिँडेको भाइ अर्को वर्ष कहाँ पुगिया हुन्छ, कस्तो दुःख लाग्छ।
त्यो मेला गर्ने कहाँ पुग्ने ठुङ्गो छैन।
मैले यो वर्ष मैले हेरेँ, धेरै मेला व्यवस्थापक साथीहरूसँग सहकार्य गरेँ। अब हामी त्यहाँ बसेर फल्नाले त्यत्रो 10,000 मान्छे आएछ, भिडियो त्यो फेसबुकमा हालेर चाहिँ कमायो होला भन्छु, उल्टै लसमा देख्छु। त्यस्तो हुँदैन, नकमाउने व्यवस्थापकले कसरी धान्न सक्छ होइन। डुब्दै गर्दाखेरि 5-10 हजार डुब्दै डुब्दैन, 25-30 हजार लाख रुपियाँ डुब्छ।
लाख लाखको कुरा हुन्छ त्यहाँ।
एक वर्षमा 4-5 खाँचो डुब्यो भने त अर्को वर्ष त्यसले सोध्छ। त्यही भइदिएन भने तिनीहरूलाई कसरी एउटा फर्मेटमा ल्याउने भन्ने चाहिँ अहिलेको चिन्ता चाहिँ मेरो पर्सनली सामूहिक चिन्ता पनि के हो भने यो क्षेत्रमा तिमीले जे जानेको छौ त्यो गरेर जिन्दगी बिताउने बाटो चाहिँ बनाइदिउँ क्या।
जस्तो हजुर दाइ, ए हजुरले हजुरको कुरा यो भयो दाइ, ठ्याक्कै ठ्याक्कै यो कुरा गर्ने पक्षमा त म थिएन, मेरो दिमागमा थिएन, तर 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 कुरा दाइ, जस्तो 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 हुन त अब हाम्रो my journey हो प्रोग्रामको नाम, यसमा चाहिँ हामी स्पेसली हजुरको लाइफको जर्नीहरूको कुरा गरिरहन्छौँ होइन।
गरौँ गरौँ गर्नुपर्छ, आज माझिनुपर्छ। यो पनि जर्नी अफ पाथ।
जस्तो जस्तो यो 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 पनि हामी जस्तो हजुरको व्यक्तिगत लाइफमा त म अहिले एकछिनमा छिरिहाल्छु। जस्तो यो चाहिँ त्यो फ्लोमा कुरा बगिरहँदा यही चिजलाई धकेल्न मन लागिरह्यो क्या मलाई, किनभने यस्तो त्यो चिजहरू निक्लिरहेछ क्या कि एज अ शिव हमाल पनि बोलिरहनु भएको छ, त्यो पेसागत रूपमा पनि बोलिरहनु भएको छ, संस्थागत रूपमा पनि त्यो चिजहरू आइरहेछ।
त्यो विचारहरू क्या, त्यो एउटा मन्थन भन्छ नि, त्यो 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 चिज भइरहेको कि जस्तो फिल भइरहेको छ मलाई। सो यसलाई अलिकति मैले तन्काइदिएँ होइन।
सही हो, म अगाडि बढौँ।
जस्तो प्रतिष्ठानमा यस्तो धेरै मान्छेहरू आबद्ध छन् होइन, यत्रो धेरै मान्छेहरू आबद्ध छन्, धेरैको आज पनि अधिकांशको रोजीरोटी चाहिँ त्यो मेलाले चलाइरहेछ, महोत्सवले। स्वीकार्नुहुन्छ चिज?
यो त
स्वीकार्नुहुन्छ होइन?
एउटा निश्चित व्यक्तिहरूको एउटा राम्रो हिस्साको चाहिँ मेलाले व्यस्त बनाइरहेछ।
होइन छ भइरहेछ होइन।
पैसो कति कमाएको थाहा छैन, मेलाले व्यस्त चाहिँ बनाएको छ।
तर मलाई चाहिँ के लाग्छ भने बरु भातै चाहिँ मेलाले खुवाएको छैन होला होइन है, जस्तो भातै खानको लागि मेला चाहिँ गर्नुपर्छ भन्ने त छैन होला, त्यो कसैले त्यो गरेको छैन होला।
या छैन छैन।
तर आर्टिस्टलाई नेपालमा एउटा एकदम स्ट्यान्डर्ड लाइफ मेन्टेन गर्न चाहिँ मेलाले धेरै सहयोग पुऱ्याएको छ। जग्गा किन्ने, घर बनाउने, बिहे गर्ने, एकदम राम्रो क्या, गाडी चढ्ने,
फेरि अर्को गीत निकाल्ने,
गीत निकाल्ने एकदम छ नि दाइ, त्यो स्वीकार्नुहुन्छ नि हजुर आफैले होइन।
मजाले सिकेँ।
जस्तो यो चिज भइरहेको कि अहिले जस्तो म आफै व्यवस्थापनमा पनि छु होइन, महोत्सव व्यवस्थापन करियर मेरो 6-7 वर्ष लगभग यो फेजमा हुन खोजिसक्यो। जस्तो देशमा जनसङ्ख्या घट्दो क्रममा छ, बाहिर भइरहेछ, गाउँको मान्छे अझ घटिसक्यो, सहरमा त्यो लेभलको मेलाहरू चल्दैन, गर्न सकिँदैन, एउटा ठाउँ पनि छैन, एउटा मान्छेलाई त्यहाँ जाने फुर्सद पनि छैन होइन।
गाउँ त शून्य भइसक्यो, छैन, चासै छैन।
अनि एउटा त्यो सबैको रिचमा त्यो चिजलाई ल्याएर त्यो गर्ने खालको इन्भाइरोमेन्ट बनाउन एकदम गाह्रो छ होइन। गाउँमा पहिलाको जुन रेसियोमा चाहिँ मान्छेहरू थियो त्यो पब्लिकहरू एकदम घट्दो क्रममा छ होइन, सबै भइसक्यो।
गाउँ त वृद्धाश्रम जस्तो भइसक्यो।
जस्तो त्यो प्रचार गर्ने गाडीले मलाई चाहिँ अस्ति नै एउटा एक ठाउँको मेलामा प्रचार गर्ने गाडीले मलाई के भन्छ, ऊ त गाउँ गाउँ जान्छ नि त है, घर घर जान्छ होइन। अनि उसले खै तिमी त यार गएकै छैन क्या यार, खै के हो भने मैले है, एक दुई दिन मेला अलिक त्यस्तै राम्रो भएन, पिक्लेन। अनि खै गएको छैन क्या तिमी गाउँ गाउँतिर भनेको मैले उसलाई। अनि उसले ए दाइ गाउँमा त बुढामा केही भेट्दैन भन्दै
तपाईँहरूले त त्यो प्रचार गर्ने गाइडलाई ती बुढाबुढीलाई ल्याउने, मेला टिकट हेराउने, के अरे होइन, फेरि घर छोड्नु पुर्याउनुपर्छ।
होइन होइन। अनि उसले भन्दै क्या दाइ गाउँमा त बुढाबुढी बाहेक मान्छे भेट्दैन, धन्न यत्रो आइरहेछ चौरमा भन्छ क्या उसले त। अनि त्यो चिजले सोध्न बाध्य बनाउँछ नि त कति पोइन्टमा। जस्तो त्यो यो कुरालाई मैले मोड्न खोजेको चाहिँ कहाँ भने दाइ, आय स्रोत त्यहाँको घट्दैछ, नेपाली माटोले आजै 200 500 हजुरको 800 1000 टिकट तिरेर सब पिपल सबै मान्छे दर्शक आउन सक्ने क्षमता छैन दाइ आज पनि। 100 टिकट भयो भने पनि आमा 100 भन्ने छ आज पनि दाइ।
सोच्छ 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 नै।
अहिले मेलाको एभरेज टिकट भनेको हजुरको 60 70 80 म्याक्सिमम् भएको ठाउँमा 100 छ, त्यो पनि जिब्रो काटेर मान्छेले टिकट काट्छ दाइ त्यो होइन। त्यो फेजमा हामी चलिरहेको छौँ भने तर कलाकारको त्यो रेन्ज रेसियो एकदम त्यो डिमान्ड चाहिँ फेरि बढ्दो क्रममै छ क्या, त्यो चिज चाहिँ घट्ने क्रममा छैन। आम्दानी घट्ने क्रममा छ तर खर्चको सबै विषयको पोइन्ट अफहरू बढ्ने क्रममा छ भने कुनै दिन आज सम्पूर्ण यो चिजलाई चाहिँ ब्यालेन्स गरिरहेको महोत्सव मेलाको कुराहरू भयो, यो चिजहरू चाहिँ इनकेस डाउनफल भयो भने हुनसक्छ नि त दाइ। कस्तो कस्तो चिजहरू विलय हुँदै गइरहेछ भने यो चिज नहोला भन्न सकिन्छ दाइ होइन।
यो त बिचमा आएको हो अब।
यो चिज कुनै समय हराउन सक्छ नि दाइ। कसैले पनि करोडौँ लगानी गरेर कसैलाई बनाएर आफू डुबिरहन त सक्दैन नि।
सक्दैन सक्दैन।
यो त देशभरिको सबै ठाउँको इक्जाम्पलको कुरा हो दाइ। अनि यो भयो भने त भोलि त यो अहिले जे चिजलाई ब्यालेन्स गरिरहेको छ नि त त्यो एउटा आम आदमीदेखि लिएर त्यो इभेन्ट गर्नेदेखि लिएर कलाकारसम्मको यो जोडिरहेको चिज त भोलि ब्यालेन्स भइरहेको चिज भोलि डिसब्यालेन्स भयो भने त त्यसले त सबभन्दा धेरै प्रभाव त कसलाई पार्छ? कलाकारलाई पार्छ। इभेन्ट गर्ने अरू केही चिज गर्ला, अर्कोले अरू केही चिज गर्ला, तर दसौँ पन्ध्रौँ वर्ष साधना गरेर बल्ल बल्ल ऊ त्यहाँ पुगेको हुन्छ, तर उसले फेरि त्यो टाइममा त्यो स्वाद चाहिँ लिन पाएन भने त फेरि
त्यही त मैले यो विषयमा म कलाकार भएर हेर्छु। त्यो भन्छ नि, बिहान उठेर मृगले बाघले सोध्छ, आज म ज्यान लगाएर दौडिनँ भने म मृग समात्न सक्दिनँ, म भोकै मर्नुपर्छ। अनि त्यही दिन बिहान फेरि मृगले के सोध्छ भने, आज म ज्यान फालेर दौडिन सकिनँ भने मलाई बाघले खान्छ, म मर्नुपर्छ। त्यही स्वभावले इकोसिस्टम चलिरहेको छ भनेपछि यो पनि इकोसिस्टम हो। एकातिर कलाकारतिरको आँखाबाट हेर्दाखेरिमा एकछिनै तपाईँ आज शीर्षकले सार्थकता पायो, सान्दर्भिकता पनि रह्यो। ओहो, मेरो गाउँमा कलाकार, मेरो गाउँमा मेला लागिरहेछ, काठमाडौँ आएर 10 वर्ष भयो, गीत निकाल्दा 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 निकाल्दाखेरिमा 8-10 लाख खर्च भयो, गीत चलेको पनि छ।
अनि यो मेला व्यवस्थापकसँग कनेक्सन भएको त्यो जति बेला पनि त्यो फोटोमा एडिट नै हुँदैन, जुन फोटो त्यहाँ रुकुममा देख्यो त्यही फोटो यता सिन्धुलीमा देखिन्छ परिन्न। ती मेला व्यवस्थापकसँग के अरे सम्बन्ध छैन। मेरो गीत मेरो गाउँमा मेरी आमालाई हेर्न आइछन्, मेरो छोरो आउँछ कि भनेर दिनदिनै आउँछिन् मेरी आमा। राति त सब त पनि त कलाकार होस् नि त आउनुहोस् त हाम्रो गाउँमा बोलाउनुहोस् क्या भन्छन्, के भन्ने उत्तर दिने। तर त्यो मेरो गीत चाहिँ भोलिपल्ट जाने एउटा कलाकारले मेरो गीत नाम नलिकन गाइरहेछ, ओए गरिरहेछ, मान्छे पैसा लिइरहेछ। कलाकारिताको पाटो, व्यवस्थाको पाटो। त्यही कलाकारलाई तातै तातै गरेर परार 15,000मा ल्याइदियो। अहिले एउटा गीत चलेको 60,000 भनी अर्को गीत चल्न पाएको छैन, उसले 1,20,000 भन्छ। अनि हिजो दाइ म माइक्रोमा आउँछु नि दाइ भन्ने भाइ साथी होइन, आज दाइ बुद्ध चाहियो, स्कर्पियो हुन्न दाइ, अरू त हुन्न, म घोडा दुख्छ म सक्दिनँ दाइ, अरू एक दुईजना मान्छे पनि नराख्नुहोस् है दाइ भनेको छ। तपाईँहरूको पीडा। मान्छे हिजो तपाईँले 20,000 दिनुपर्ने, 20 लाख दिएका ती उद्योग वाणिज्य सङ्घलाई अहिले 70 लाख दिनुपर्ने भइसक्यो, महँगी भइसक्यो। तर कलाकार महँगियो, तर कमाइ टिकट काट्ने मान्छे त अलि टिकट काटेर आएर नाच्ने मान्छे त यहाँ नेपाल छैन विदेश हिँडी भए कि मेडिकल फेल हुन पऱ्यो भन्दाखेरि त घट्दछ। भनेको अब हामीले दुई पक्षले एकअर्काको हितार्थ सोच्ने हो भने एउटा यसको पुल कहाँ बन्न सक्छ? राष्ट्रिय लोकतान्त्रिक दोहोरी गीत प्रतिष्ठान। म त त्यसलाई बहस चलाम के तपाईँमाथि पनि ज्यादती भएको छ, या दोहोरी साँझमाथि ज्यादती भएको छ। म कलाकारको विषयमा त म टेबल ठोकेर लड्न सक्ने हिम्मत राख्छु भने मैले उतातिरको तर्फबाट सोच्दै गर्दाखेरि अर्काको घरको भित्तामा लगानी गर्ने दोहोरी साँझका सञ्चालकले गाउँबाट आएको एउटा केटालाई ल्याएर बल्ल बल्ल टिप्समा जाहिर गरिदिन्छ, 5,000 10,000 हुन्छ। अलि जान्ने भएपछि एउटा गीत निकाल्यो भने त्यो मेलामा समय दिन आयो 11 बजी आउँछ, 1 बजेर उसी आएर बसिदिन्छ, अनि उसले म प्रतिष्ठानको मान्छे भने थर्काउँछ। त्यो पनि समस्या तपाईँलाई सेम हो। भनेपछि यसलाई चाहिँ एउटा मापदण्ड बिनाको संसारमा सिस्टम भन्ने केही छैन। ती कुराले तपाईँलाई पनि मार परेको छ। त्रिपक्षीय एउटा गन्थनको आवश्यकता छ क्या। उद्योग वाणिज्य सङ्घ, मेला व्यवस्थापक, कलाकार कसरी समायोजन गर्ने? तपाईँहरूले गर्दा मैले देखेको है, मैले तपाईँहरूलाई बचाउनुपर्छ, तपाईँले हामीलाई बचाउँदै राख्नु भएको छ। व्यवस्थापकले कलाकारलाई के रोजीरोटी गर्दा कलाकारको एउटा धर्म हो कि वर्षमा 7वटादेखि 14वटासम्म कार्यक्रम दिने अर्गनाइजरलाई बचाइदिन पर्छ क्या, त्यसले अर्को ठाउँ लगानी गर्छ। तर त्यो लगानी गर्ने व्यवस्थापक किन डुबिरहेछ त भन्दाखेरिमा उसको पछि दाइ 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 भनेको छ, उसको पछि लगाइरहेछ, यसरी फेरि बर्थडे विस गरिरहेको छ, एनिभर्सरीमा विस गरिरहेको छ, फुल दिएको छ, भेट्दा चिया खाम दाइ भनेको छ, त्यही मात्रै कलाकार भनेको छ। तर पब्लिक रुचाएको कलाकार किन आउँदैन भन्दाखेरिमा पब्लिकले के चाहेको छ भने युट्युबमा अर्को गीत हेर्न चाहेको, हेरेर आएको छ, त्यो गीत उ गर्छ। त्यहाँ चाहिँ वर्षै पछि 7 वर्ष अगाडि गीत निकाले एउटा भाइ गएको छ, अर्का गीत गाएको छ, सुर्ने छैन, ताल्ने छैन, अनि त्यो मान्छे आउँछ। त्यस कारणले तपाईँहरूले कलाकारले जान्न पर्ने व्यवस्थापकलाई चाहिँ कसरी उठाइदिन पर्छ। योचोटि फाइदा भएन अर्को ठाउँ लगानी गर्छ, फेरि म जान्छु, हामीले सोच्न पर्ने। व्यवस्थापकले के सोच्न पर्यो भने किन आएन त दर्शक भन्दाखेरिमा एउटै कलाकार मोनोटोनस भएर आएन, पोहोर पनि त्यही आएछ, परार पनि त्यही आएछ, त्यही गीत गाएछ, राम्रो राम्रो गीत आएको मान्छे काठमाडौँमा छ। अथवा मेरो स्याङ्जामा महोत्सव लाग्दै गर्दाखेरिमा कम्तीमा पनि म जाँदाखेरिमा त चलेकै कलाकार भन्दा म नचलेको जाँदा मेरो गाउँको मान्छे त आउँछन् नि त, चलेकै व्यक्ति किन हेर्न आउँछ त, किन आउने त भन्दाखेरि सस्तो भयो नि त। यो रेडियोको नाम सुनेको भरमा कलाकारहरूलाई गीत सुनिन्थ्यो भने अब त फेसबुक हेरेँ मेरो जन्मको मेरो बा 7 पुस्तै मैले देख्नु भएको छ त मोबाइलमा, त्यत्रो किन मोह हुन्छ र। तर यी चिजहरूमा धेरै कुरा छ, माझिन पर्ने छ, धेरै कुरा गन्थन गर्नुपर्ने छ, बाजिन पर्ने छ। नत्र भने तपाईँले भनेको सही अर्थ हो, अबको 10 वर्ष पछाडि यो देशमा जनतै नहोला भन्न पर्ने भइसक्यो। नहुँदै गर्दाखेरि तपाईँहरूले कति लगानी गर्नुहुन्छ र कलाकारले पनि कति दिन भोको पेटले कलाकार बन्ने, सबैलाई इक्वल के अरे अपर्च्युनिटीको एउटा उमा जाउँ र सही कलाकार तपाईँहरूलाई चाहिने चाहिँ कलाकारै हो क्या।
तपाईँको त्यो एउटा टिममा बसेको सबैले जिउजिउ गर्ने मात्रले तपाईँलाई डुबाइरहेछ मेला महोत्सवलाई। सही कलाकार, प्रतिभाशाली कलाकार, जसले स्टेज पर्फर्मिङमा आफूलाई निखारेको छ, जसले राम्रो राम्रो क्रिएसन गरेको छ, जसले जनतालाई आज आएकोलाई आत्त घर फर्के 100 रुपियाँ टिकट काटेको आमालाई आहा आत्त रमाइलो भयो भन्नेको व्यर्थै आयो, त्यसलै कलाकार त्यही हेर्न त युट्युबमै हेरेको थिएँ भन्ने नपारौँ। त्यो नपार्न तपाईँ हामी बस्न आवश्यक छ।
त्यो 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 चाहिँ अर्को मलाई के पनि लाग्छ यो विषयमा भने जस्तो अब कतिपय यो त फेज छ सबको, अब जस्तो नेपालमा त्यो चिजहरू म्यानेज गर्ने केही सीमित ठाउँ छ होइन, जस अन्डर 50 जनाभन्दा तलै छ यो सङ्ख्या त 50भन्दा तलै छ।
छैन।
अनि त्यो भइरहँदाखेरि जस्तो यो एस्पेक्टमा चाहिँ कस्तो हुन्छ भने यो भित्र पनि कति विकृतिहरू आएको हो, तर बिस्तारै बिस्तारै त्यो चिजहरू चाहिँ फिल्टर हुँदै गएको देख्छु क्या मैले आफैले अनुभव चाहिँ गर्छु। विभिन्न कारणले त्यो चिजहरू एकदम छनौटको चरणमा छ कि जस्तो मलाई फिल हुन्छ।
छनौट हुन आवश्यक छ। किन हुन आवश्यक छ भने लतर पतर मेला महोत्सव गरेर होइन उद्धव बानी जतिलाई व्यापारी जम्मै डुब्नुभन्दा त सिलेक्टेड मान्छेले राम्रो व्यवस्थापन गरेर अरे यार कलाकारलाई कन्भिन्स गरौँ क्या, बरु त्यो 5000 लिने कलाकारलाई बरु 6000 दिनुहोस्, हाई बजेट भन्ने कलाकारलाई 10,000 कटाउनु,
मान्छ जस्तो लाग्छ हजुरलाई?
मनाउनुहोस् होइन।
एकदम दाइ, आज हामी यहाँ बसेर कुरा गरिरहेको छौँ होइन, 1 2 3 4 5 भनेर मेला महोत्सवको खर्चलाई क्याटेगोरी गर्ने हो भने क्या, 1 2 3 4 5 गर्दै क्याटेगोरी गर्ने हो भने अलमोस्टको माथि चाहिँ त्यो कलाकारकै खर्च हुन्छ
मैले त्यो सुन्छु
सबभन्दा धेरै। मान्छेले पत्याउँदैन दाइ है, सबभन्दा बढी खर्च भनेको कलाकारकै खर्च निक्लिन्छ।
कलाकार खर्च,
कुनै एउटा शीर्षकमा धेरै निक्लिन्छ नि, एउटा नेट दिन पर्ने पैसा भइहाल्यो, होटल खर्च, यातायात, टाढा भयो भने 2 दिन राख्नु पऱ्यो होटल, त्यो खर्च, अनि प्लेनको फेरि छुट्टै भइहाल्यो,
यातायात, अनि होटलमा बस्यो, आयोजकले राखिदियो भने त्यसपछि रमाइलो।
अनि त्यो त अझै फेरि त्यो त अझ मेरोमा त स्ट्रिक्टली ब्यान्ड छ होइन। अनि त्यो कतिको त्यस्तो खर्च पनि बढी आउँछ अरे, 1-1.5 लाखसम्म खाइदिएर हिँड्नेहरू पनि छन् रे होइन।
अनि अनि
अनि कति त्यस्तो कन्डिसनहरू पनि छ। मेजर मैले दाइलाई यो जोड्न खोजेको यो कुरा चाहिँ के थियो भने, अच्छा तपाईँहरू यो चिजलाई प्रतिनिधित्व गरिरहनु भएको छ, तपाईँहरूको कुरा दुई चारजनाले सुन्छ त्यहाँभित्र, तपाईँहरूलाई अनुसरण गर्छ, तपाईँहरू त्यसलाई एटलिस्ट संस्थागत रूपमा भए पनि अभिभावकत्व प्रदान गरिरहनु भएको छ भने यो चिजलाई पनि कतै न कतै तपाईँहरूले सम्बोधन गर्नुपर्ने म देख्छु होइन। जस्तो त्यो चाहिँ कस्तो हुन्छ भने हजुर जस्तो इभेन्ट गर्छ कसैले भने ठ्याक्क भन्दा त महोत्सवको ठेकदार हुन्छ नि त भाषागत भने, तर कन्सर्ट गर्ने चाहिँ
इभेन्ट म्यान, इभेन्टर।
इभेन्ट म्यानेजर होइन, कन्सर्ट गर्ने चाहिँ इभेन्ट म्यानेजर, ऊ इभेन्ट अर्गनाइजर, अनि महोत्सव गर्ने चाहिँ फेरि ठेकेदार रे होइन।
अब त्यो त भुटेको मकै र पपकर्न भन्ने जस्तो।
छ नि यो भाषिक भने जस्तै छ यो भाषिक होइन। ल ठिक छ, त्यति समय त्यतिसम्मको त्यो ठिक छ, एक्सेप्टेन्स होला त्यो होइन, स्वीकार होला भन्ने छ।
फिल्म हलमा खाए पपकर्न खाने, अन्त खाए भुटेको मकै खाने।
जस्तो चाहिँ अर्को कुरा के छ भने दाइ, अब बिस्तारै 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 होइन, हजुरले पत्याउनुहुन्छ कि पत्याउनुहुन्न, महोत्सवहरू बिस्तारै कन्सर्टमा ढल्किँदैछ, थाहा छ हजुरलाई?
दिउँसोको खर्च धान्दैन
बिस्तारै दाइ, किनभने अब जसले गर्छ, म अथवा एबिसिडी कोही कसैले पनि फिल भइसक्यो कि अब हाई रेन्जको टिकट खर्च पनि बरु ठुलै गर्ने, साउन्ड राम्रो हाल्ने, स्क्रिन स्टेज राम्रो हाल्ने, स्क्रिन हाल्ने, सब चिज गर्ने, टिकट पनि महँगो राख्ने, कलाकार पनि बरु महँगै राख्ने, तर 2 रुपियाँ चोखो त्यहाँबाट बचाउने, यो नगरी हुँदैन रहेछ भन्ने एकदम धेरैलाई फिल भइसक्यो दाइ यो
ताकि भोलिपल्ट उजेलो रिजल्ट आओस्।
होइन। त्यो जस्तो यो ट्रेन्ड चाहिँ इनकेस फलो भइरह्यो भने त, अनि यसबाट प्रफिट पनि भइरह्यो भने त 12 दिन 15 दिन महोत्सव गरेर कसले रिस्क लिन्छ दाइ?
अनि यी चिजमा मैले भने नि सबै चिज यो मेला महोत्सव पनि एउटा अत्यन्तै सशक्त आय आर्जनको बाटो हो। कलाकार जस्तै म स्टेजमा बस्दा, स्टुडियोमा गीत लेख्दै गर्दाखेरिमा, कम्पोज गर्दा, स्टुडियोमा गीत रेकर्ड गर्दै गर्दा, सुटिङ गर्दा म आफू कलाकार भन्ने फिल हुन्न कि अनित, म त सङ्गीतको मजदुर हुँ।
हजुर।
मैले के कर्म गरेको रहेछु भन्दाखेरि जब म स्टेज जाँदाखेरिमा पब्लिकले ताली हुटिङ हुन्छ नि, जब मैले गाएको त्यो बनाएको त्यो कोठामा बसेर रेकर्ड गरेको गीत ट्र्याकमा गाउँदा मान्छे जुन पा मद होस् भनेर नाच्छ नि, त्यो खुसीको कुरा हो नि। त्यो एउटा कलाकारले महोत्सवमा गएर पैसै मात्रै कमाउँदैन क्या, उसले चाहिँ त्यो आत्मखुसी, आत्मसन्तुष्टि, आत्ममूल्याङ्कन, आत्मरति पनि लिएर फर्किन्छ।
हो हो।
एउटा कलाकार ताली पाएर फर्क्यो, वा वा फोटो खिच्ने फ्यान फलोइङ भने आफूलाई मूल्याङ्कन गर्नु पाएको छ। यो चिज त असाध्यै हिजो धेरै फेज आयो क्या नेपाली गीत सङ्गीतका। हिजो रेडियो नेपालले जन्माएको पुस्ता लोकसङ्गीतमै, म कुरा अरू अरू विधामा गरिनँ मैले, रेडियो नेपालले जन्माएको पुस्ता एउटा पुस्ता आयो, अडियो क्यासेटले जन्माएको एउटा पुस्ता आयो, दोहोरी साँझले जन्माएको एउटा पुस्ता आयो, सिआरबिटीले जन्माएको एउटा पुस्ता आयो, आरबिटीले, युट्युबले जन्माएको अर्को पुस्ता आएको छ, अहिले लाइभ दोहोरीले जन्माएको पुस्ता छ भने त्यत्तिकै मेला महोत्सवले जन्माएको पुस्ता पनि छ क्या होइन। हिजो हामी हिँड्दाखेरि मेला महोत्सवमा हिँडेको भाइ बहिनीहरू आज राम्रो गरिराख्नु भएको हुन्छ। त्यस कारणले यो म त भन्छु, जसरी दोहोरी साँझहरू आज 40औँ वर्षसम्म टिक्यो भने मेला महोत्सव 40-50 वर्षसम्म टिकाउनको लागि दुई पक्ष भेट, एउटा सहमति, किनकि मापदण्ड सिस्टम बिनाको, जग बिनाको घर र एउटा प्रक्रिया बिनाको घर लामो 5 तला 7 तला बनाएर चल्दैन क्या।
म
जति चम्किलो पेन्ट लाएर पनि त्यसमा घर बनाउँदाखेरिमा सिमेन्टमा कति पर्सेन्ट सिमेन्ट कति पर्सेन्ट बालुवा भनेर नगोलाएर त्यो बिनाको घर चाहिँ लामो समय टिक्दैन।
हो हो
त्यस कारण अहिलेको मेला महोत्सव भनेको अब अलिकति मजबुत बनाएर लानुपर्ने छ, तपाईँहरूले पनि हामीले पनि होइन।
हो। जस्तो जस्तो हजुरले भन्नुभयो नि, महोत्सवले कलाकारलाई पनि जन्माइरहेछ नि त।
जन्मा छ।
महोत्सवले जन्माएको मान्छे म पनि हो क्या दाइ। 71 सालको एउटा महोत्सव एक दिन 2 घन्टा हेरेको भरमा त्यो स्टेजमा त म पनि बोल्नुपर्छ भनेर होस्ट भएको मान्छे हो। त्यसपछि म 73मा बोलेँ दाइ, त्यही मेलामै बोलेको फेरि। त्यही 71मा जुन मेलामा हेरेको त्यो स्टेजमा म बोल्न पाएँ त्यो जसरी भन्ने थियो।
गुड
73मा म त्यो मेलामा बोलेको दाइ होइन, होस्ट भएर। 73को मेलामा म त्यहाँ बोलिरहँदाखेरि ओ यो मेला त मैले पनि म्यानेज गर्नुपर्छ क्या भन्ने हो दाइ। 75मा मैले म्यानेज गरेँ हो त्यही मेला दाइ।
गुड। अनि यो छ।
यस्तो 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 चिजहरू चाहिँ त्यो मोटिभेट गर्ने, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने। जस्तो हजुरलाई कसैले महोत्सवमा आएर सुन्छ नि, शिव हमाल जस्तो त म पनि बन्न पाएँ यार, उसले जस्तो गाउनु पाएँ, हाइट त मेरै जत्रै छ उसको नि, ऊ पनि त्यहाँ स्याङ्जाको गाउँतिरकै हो अरे, मतलब उनी यस्तै स्ट्रगलबाट आएको हो, त्यो जतिको ठाउँमा म पुग्न पाएँ भनेर इनकेस हजुरलाई देख्ने मान्छे एकजनाले मात्रै त्यो बाटो समात्यो भने पनि त भोलि धेरै चिज प्रभाव पार्छ नि त दाइ त्यसले।
यो भनेको त प्रभावले नै बने पुस्ता जन्माउने हो नि
अनि आज पनि दाइ म्युजिकमा लागेको सिङ्गरहरूलाई होइन, आज पनि त्यो आम आदमीसँगको बेस लेभलको मान्छेसँग कसैले भेटाउँछ भने त्यो महोत्सवै हो
मेला महोत्सव। त्यही त मैले भने तपाईँहरूको मेला महोत्सव के व्यवस्थापक सङ्घ छ होइन, त्यसले गर्नुपर्ने के के हो?
छ। म त्यसको त वरिष्ठ उपाध्यक्ष हो नि हो दाइ होइन, हो होइन
ओहो, वरिष्ठ उपाध्यक्ष कुरा गरेर यता वरिष्ठ उपाध्यक्ष र मास कुरा भइरहेछ होइन।
होइन। अनि
त्यस कारणले यो सान्दर्भिक पनि भयो। तपाईँको सङ्घ संस्था छ, मेरो पनि संस्था छ, कलाकारको पनि संस्था छ, आयोजकको पनि व्यवस्था। अनि यो संस्थाले आज तपाईँहरू म अनित र शिव भेट्दै जस्तै वरिष्ठ उपाध्यक्ष र महासचिव कहिलेकाहीँ औपचारिक किन भेट गर्दैन? तपाईँको समस्या हामीले बुझेका छौँ र हाम्रा पनि केही गुनासाहरू तपाईँहरूसँग होइन।
हो छ छ छ।
व्यवस्थापक भन्दैमा सबै व्यवस्थापक राम्रा पनि छैनन्, तर सबै व्यवस्थापक नराम्रा पनि छैनन्। राम्रा नराम्रा दुई चार दिन रमाइलो गर्न आएका साथीहरू अहिले पलायनको सङ्घारमा छन्, तर राम्राहरूलाई बचाउनुपर्छ। किनकि अझ यो त लगानीकर्ता बिना, लगानी बिना त कुनै पनि इन्डस्ट्री धानिन्न भने सङ्गीत इन्डस्ट्री कसरी धानिन्छ?
जस्तो चाहिँ देशले पनि इन्भेस्टर खोजिरहेको हुन्छ क्या।
अनि
जस्तो अस्ति लगानी सम्मेलन भयो नि त, विदेशदेखि कहाँदेखि एनआरएनदेखि सब ल्याएर आएर खोज्यो।
भयो नि। म त भन्छु यो देशका प्रतिष्ठित व्यापारीहरू, घरानीहरू होइन, जस्तै सिजी अथवा खेतान अथवा कुनै एउटा विशाल गुरु भन्ने के के छ नि, उनीहरूले त यो इन्टरटेनमेन्ट क्षेत्रमा, इन्टरटेनमेन्टको क्षेत्रमा लगानी गर्नुपर्छ क्या। चाहे त्यो स्टुडियो होस्, चाहे सुटिङ होस्, चाहे त्यो कम्पनी होस्, चाहे त्यो मेला महोत्सव होस्, चाहे इभेन्ट होस् होइन। जस्तै इन्डियामा के अरे त्यहाँको प्रसिद्ध एउटा टेलिकमले चाहिँ एउटा मुभीहरू बनाउने गर्छ होइन, नटालिया भन्ने, त्यसरी पनि इन्डस्ट्री चलेको छ त। भनेपछि तपाईँहरू जस्ता मान्छे त हामीलाई त अझै राम्रो मान्छेहरू, सम्भावना भएको मान्छेले जसले त्यो पाटोबाट यो क्षेत्रलाई एउटा मापदण्ड बनाओस् र यसलाई सिस्टमाइज गरोस् र हामी कलाकारिताको तर्फबाट हामीले सिस्टमाइज गऱ्यौँ भने यथाशक्य छिटो तपाईँको र हाम्रो एउटा भेटघाट हुन आवश्यक छ।
अब डेफिनेटली दाइ, यो चिज गर्नुपर्छ।
यसको लागि बरु तपाईँको संस्थातर्फबाट तपाईँले गर्नुहोस्, मेरो संस्था म गर्छु भएर तपाईँहरू बाँचे नै हामी पनि सबै बाँच्नुपर्छ क्या।
इन्टर रिलेटेड कुरा हो नि दाइ यो एकदम, किनभने त्यो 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 बिना त्यो चल्दैन।
अरे अब कलाकारै भएन भने तपाईँहरूको पनि पिङले मात्रै मान्छे तान्दैन हेर्नुहोस्, होइन होइन, पिङ त भिरगुर मण्डपमै छ होइन, कलाकारै भएन भने।
सही हो, सही हो, छ हो।
तर महोत्सव तपाईँ जस्तो लगानीकर्ताले लगानी गरिदिनु भएको छ र हामी कलाकार, हिजो मैले सुनेको बुटोलमा एउटा महोत्सव हुन्थ्यो, बागलुङमा चैते दसैँ महोत्सव हुन्छ, पोखरामा आज लेख्न त पछि आज यसो हेरेको देशैभरि पूर्व मेची पश्चिम महाकालीसम्म वर्षको 272-73वटा मेला महोत्सव साना ठुलो गरेर हुन्छ, अझै हुन्छ।
लेखनाथ अझै पछि अझै बढी हुन्छ नि दाइ, अझै बढी हुन्छ, अझै बढी हुन्छ।
मैले मेरो डाटा मात्र छ। भनेपछि एउटा चलेको कलाकारले त हेर्नुहोस् वर्षैभरिमा त उसले त कति कमाउँछ, तर कमाउनेले कमाउँदै गर्दा लगानी गर्ने त डुब्न चाहिँ हुँदैन। तर डुब्नुमा तपाईँहरू जस्तो लगानीकर्ता चाहिँ अलिकति वाइडली, अलिकति परिधि चाहिँ फराकिलो बनाऊँ। तपाईँहरूको एउटा समस्या के छ भने ए त्यही हो भने अझै अर्को भनिदिउँ, तपाईँहरूको त अहिले उहाँहरू कसैकोमा व्यक्तिगत छैन। अब उहाँलाई त्यो उहाँ व्यवस्थापकले 3टा 4वटा मेला महोत्सवको पैसा पेन्डिङ राख्नु भएको छ। उहाँलाई थाहा छ कि त्यही कलाकारलाई नबोलाऊँ भने त्यो पैसा माग्छ, 3टा 4वटा भुक्तानी गरेर बोलाऊँ भने त्यही कलाकारहरूले मान्छे आउँदैन, त्यही पनि ओकलम निलममा ती चिजहरूबाट धेरै धेरै कुरा छन्, माझिन पर्ने छन्।
हो हो हो। यो सधैँ यो एकदम एकदम राम्रो त्यो चिज पनि बन्यो होइन। यो विषयमा म कुरा गर्छु भन्ने पनि थिएन, हाम्रो यो टपिकमा कुरा पनि होला भन्ने पनि मलाई थिएन, तर कुरा निक्लिँदै जाँदाखेरि यो चिज भयो, किनभने यो चिज एकदम इन्टर रिलेटेड चिज हो, एक अर्काको परिपूरक हो।
होइन,
सो यो विषयमा चाहिँ एक दिन एकदम राम्रो, एकदम राम्रो
जसै तपाईँ र म बस्यौँ नि भने तपाईँहरू र हामी बस्न छ क्या, बस्नुपर्छ क्या, बस्नुपर्छ।
छ छ त्यो बस्ने दाइ, बस्ने बस्ने। अब लगभग सिजनको इन्ड पनि हुँदैछ होइन, प्राइम सिजनको।
म बसौँ, मिल्छ भने त म त भन्छु एउटा रमाइलो वनभोज कार्यक्रम गर्ने,
त्यसमा मन्थन निक्लिँदैन दाइ फेरि, मतलब
होइन अघिल्लो दिन गन्थन गरेँ भोलिपल्ट मन्थन निकाल,
होइन त्यो हुनसक्छ होइन, तर
किनकि तपाईँहरू हामी मैले त तपाईँलाई त ठेकेदार हेर्छु नि, तपाईँलाई त मलाई लोकैको हिसाबले हेर्छ कलाकारहरू, तर हामी कहीँ कतै त्योभन्दा मानवता पनि छ, नैतिकता छ, भावना छ, भाइचारा छ।
छ छ छ छ
आपसी भाइचारा भावना बिनाको कि विधान विधि पद्धतिले चल्छ कि भावनाले चल्छ कि?
त्यही हो, त्यही हो, त्यही हो,
त्यस कारण मेरै गोरुको 12 टका भने त सबै सिद्धिने नै हो नि।
त्यो पनि हो। अनि मेन कुरा अर्को पनि के छ दाइ, तपाईँ हामी जतिको यो एटलिस्ट यो चिजले त हामीले बुझाएर रहेछौँ नि त। मेरो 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 कमजोरी, मेरो पोइन्ट अफ भ्यूबाट पनि मेरो पनि कमजोरी छ भन्ने चिज त्यो मलाई रियलाइज छ। हजुरको पोइन्ट अफ भ्यूबाट हजुरको पनि कमजोरी छ भन्ने हजुरलाई रियलाइज छ।
छ
हामी यहीँ छौँ, बसिरहेछौँ, गफ गरिरहेछौँ, हामी आजै भेटेको 2 घन्टा भइसक्यो
छ एउटालाई अर्को चाहिन्छ, तर हामी जोडिन सक्दैनौँ क्या।
होइन, छ। तर हामीले त्यो चिजमा चाहिँ कहिले पनि संवाद गर्न खोजेनौँ र छौँ क्या।
गर्नु
त्यो फिल भयो मलाई आफैलाई। हामी अरू टाइममा नि भेटेर हुन्छौँ नि त, चिया खाइरहन्छ, खाना खाइरहेको हुन्छौँ, सुत्ने कहिले काहीँ अल्लो पल्लो कठा भइरहेको हुन्छ, तर यो चिजमा हामीले कहिले पनि मन्थन गर्न सोचेनौँ नि त।
अरे खाइरहेको छ, रमाइलो गरिरहेको छ।
सायद त्यो चिज अब
त्यो तपाईँको र मेरो बिचमा एउटा पर्खाल छ क्या।
के छ?
मैले तपाईँलाई ठेकेदार हेर्छु, तपाईँ मलाई कलाकार। हामी दुइटै एकअर्कालाई चाहिने हो, चाहिएको पनि छ, तर अझै नजिकबाट महसुस गरेर गन्थन गरेर यसलाई सिस्टमाइज गरेर फर्मेटमा गरेर होइन। अझै अर्को कुरा त मलाई म भन्दैछु, अब सुरुवात गर्नैपर्छ, हुँदैछ, नेपाल सरकारबाट हुँदैछ। तपाईँमाथि त अर्को नाका डोरी लाग्दैछ, तपाईँले मेला महोत्सव गर्नुहुन्छ, गीत सङ्गीत बज्छ, त कसको बज्छ?
रोटीको
डे वानको सयौँ थुङ्गा फुलको हामीदेखि लिएर डे इन्डको सयौँ थुङ्गा फुलको हामीसँग त्यहाँ हजारौँ गीत बज्छ। त्यो सबै त्यहाँ गीत बजेको मान्छे सबै त्यहाँ गएका छन्, तर कसैको नगाएको पनि गीत बज्छ, गायक जान्छ तर गीतकार जाँदैन, सबै शिवमाल हुँदैन, सङ्गीतकार लगानी गर्दा अब रोयल्टी गर्ने अवधारणा छ, त्यसलाई कसरी जाने होइन? ती चिज हामी चाहन्छौँ। म त त्यहाँ पनि भएको प्रस्तुता समाजको अध्यक्ष भएको कारणले ठेकदारहरू सबै डुबिया छन्। मेला महोत्सव सबै धनगढी महोत्सव हुँदैन, सबै लेखनाथ महोत्सव वालिङ महोत्सव हुँदैन, कतरा कतरा महोत्सव 2500 के अरे 700 टिकट काटेर 1 लाख काटेर तिर ल्याएको कलाकार आउँदा 700 टिकट गएका छैनन्, तिनीहरूलाई पनि बचाउनुपर्छ भन्ने मेरो त्यहाँतिर आवाज छ।
तर एउटा सिस्टमको एउटा सुरुवात गर्न आवश्यक छ। त्यसको लागि पनि अर्को बसाइ लड्नु छ, बस्नु छ। त्योभन्दा पहिला मेलालाई व्यवस्थापन गरौँ, कलाकारितालाई व्यवस्थापन गरौँ, होइन? तपाईँहरूलाई अर्को कुरा के हुनसक्छ भने तपाईँले लोकदोहोरी प्रतिष्ठान छ भने यसरी बुझ्नु भएको वरिष्ठ उपाध्यक्षले कहीँ गर्दै गर्दाखेरिमा हामी यो मेला महोत्सव गर्दछौँ, होइन? कलाकारको व्यवस्थापन अथवा त्यो कलाकारलाई एउटा सिस्टमाइज चाहिँ तपाईँले गरिदिनु भयो, कसरी गर्ने होला भने एक दिन बस्यो भने तपाईँलाई अलिकति सजिलो हुन्छ, होइन? ती चिजहरू छन्, धेरै कुरा छन्, होइन?
अब यो हजुरको पोइन्ट अफ भ्यूबाट भयो होइन?
अनि अर्को कुरा मैले भने, मैले दोहोरो दुईवटा आँखाले के हेर्छु भने मैले दुईवटा चस्मा लगाइसकेको छु कि एउटा कलाकारिता धर्म मेरो धर्म हो, म कर्म हो, पऱ्यो भने टेबल ठोक्न सक्ने मान्छे हुँ, कलाकारिता बाँच्नुपर्छ। कलाकार बाँच्दै गर्दाखेरि ठेकदारहरू अथवा व्यवस्थापकहरू सबै भएछ बाँचेन भने कलाकारिताको एउटा आय आर्जनको गतिलो हिस्सा गुम्नेवाला छ कि, त्यसलाई चाहिँ बचाउनुपर्छ।
हो, मेन चिज चाहिँ त्यो जोगिन पर्छ भन्ने चिज हो मेरो पनि।
अरे बिउ नै मासिएन भने, बिउ नै रहेन भने खेत बाँझेर हुन्छ, कहाँको मकै धान उम्रिन्छ त? बिउ त जोगाम न।
यो एउटा ठ्याक्कै यो चिज भन्दा कति उपयुक्त हुन्छ हुँदैन होइन त? कति महोत्सवहरू त आयोजक आफैले व्यवस्थापन नै गर्ने महोत्सवहरू पनि छ। कलाकार व्यवस्थापनको पक्षमा बुटोल आफैले गर्छ, चितवन आफैले गर्छ, लेखनाथ आफैले गर्छ, धनगढी आफैले गर्छ।
गर्छ गर्छ
केही छन्, केही सीमित महोत्सवहरू जहाँ आयोजक आफैले कलाकार व्यवस्थापन गर्छ। त्यो चल्छ होला, त्यो राम्रो हुन्छ, त्यो लङ लास्टिङ जान्छ, कन्टिन्यू जान्छ नि त। तर अघि हामीले भन्यो नि हजुरले 273 भन्नुभयो नि त, ल 273 मानौँ मान्यौँ, देशभरिमा वर्षको 273 मेला त्यति हुन्छ भने 250वटा मेला चाहिँ त्यो मेला व्यवस्थापकले गरेर चलिरहेको मेला छ क्या त आज पनि।
व्यवस्थाले गर्छ गर्छ गर्छ। अहिले त फेरि उद्योग वाणिज्य सङ्घहरू पनि कस्तो भयो भने हेर्नुहोस्, त्यो झन्झटै नलिने भयो कि। तपाईँले जस्ता लगानीकर्तालाई लाने, मजाले जाग्ने, अरू ट्याक्क प्रमुख माला लाउन आउने, खाता लाउन आउने, अर्को त्यो चाहिँ राम्रो पक्ष छैन। केही न केही रेस्पोन्स चाहिँ के अरे त्यहाँको स्थानीय बुद्धिजीवीले पनि तपाईँहरूलाई सहयोग गरिदिनुपर्छ। डुब्यो तपाईँहरू डुब्ने होइन, त्यो एउटा कस्तो घटना भइरहेछ, सल्यानमा आगो लाग्यो होइन, करोडौँ क्षति भयो, त्यो चित्त एकदमै मन दुख्ने कुरा हो नि त त्यो, होइन? त्यसमा चाहिँ कम्तीमा पनि स्थानीयहरूको एउटा साथ समर्थन, त्यो लागेको आगो 5 मिनट निभाउन पनि सकिन्थ्यो होला, आगो नलाग्न पनि त सक्थ्यो होला, शङ्का नगरौँ होइन। ती चिजहरूमा
त्यो मात्र भएन दाइ, यसमा हजुरलाई मैले कुरा जोडेँ। आगो लाग्यो राति, म त राति करिब 1 बजे थाहा पाइसकेको थिएँ होइन। अब गर्न सक्ने चिज त केही पनि भएन नि त हिजोको कन्टेक्स्टमा।
हामी यहाँ छौँ।
मानौ आज फर इक्जाम्पल कसैको घरमा आगो लागेको थियो, हिजोको त्यो रातिको त्यो घटनाको ठाउँमा कसैको घरमा आगो लागेको थियो भने आज त्यो चिज कति कभर हुन्थ्यो?
छैन।
आज मेलामा 80वटा स्टल जल्यो होइन, कतिवटा मेन स्ट्रिमले त्यसलाई कभर गर्यो?
अझै भनौँ न,
सीमित, सुन्नु है त, सहानुभूति सीमित व्यक्तिले दिएको बाहेक कसले सहानुभूति दियो?
जस्तै भर्खरै अमेरिकामा आगो लाग्दाखेरिमा यहाँ यहाँ पोलेर राष्ट्रिय मिडियामा न्युज भन्दै गर्दाखेरिमा त्यत्रो आफ्नै देशमा होइन, धन्न सौभाग्यवश कुनै मानवीय क्षति भएन रातिको समय, त्यो यहाँको मिडियाले लिनुपर्ने कत्रो क्षति छ,
जस्तो आज तपाईँहरूले विज्ञप्ति एउटा त्यहाँबाट संस्थागत निकाल्नु होइन, जस्तो त्यो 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 चिजलाई अब हेर्ने बाटो त केही पनि छैन नि त।
हामी त निकाल्छौँ।
अब त्यसलाई चाहिँ कसरी कभर गर्न सकिन्छ? किनभने स्टल व्यवसायहरू भनेको एकदम घर परिवार छोडेर गएर होटल बसेर कोठामा खोजेर बसेर दुनियाँ चिज त्यागेर यस्तो दुःख हुन्छ क्या दाइ, यस्तो दुःख हुन्छ क्या
है मैले हेरेँ मेला महोत्सवमा सबैभन्दा च्यापिने नै व्यवसायी हो।
होइन। व्यवसाय त्यो कि त्यो व्यवसाय र कामदार नै हो दाइ होइन,
10 ठाउँमा जान्छ, एक ठाउँमा बल्ल बल्ल उठ्या हुन्छ।
हुन्छ होइन। अब जस्तो अस्ति हाम्रो यहाँ काभ्रेमा बनेपामा मेला भयो, आइसक्रिमको फ्रिज सुद्धा बगाएर लाग्यो क्या दाइ, त्यो दसैँ अगाडिको पानीमा, थाहा छ हजुरलाई, 12 गते 11-12 गतेको पानीमा आइसक्रिमको फ्रिज पनि भेटिएन क्या। त्यो चिज त उसको पर्सनल लस भयो क्या त्यो चिज। हिजो आगो लाग्यो, त्यत्रो स्टल सब चिज डढ्यो, त्यो उसको लस भयो नि त।
हेर्नु त ल
तर पनि एटलिस्ट ओहो यस्तो भयो भनेर मैले त्यो चिज घटना घट्यो होइन हिजो, म यदि रङ छैन भने अहिलेसम्मको कन्डिसनमा छैन, कति 5 बजे होइन, त्यो रङ छैन भने त त्यो सरकारी पक्षबाट आजसम्म नि अहिलेसम्म नि केही आएको छैन।
मैले देखाएको छैन, अहिले छैन, स्थानीय सरकार छ।
हजुर देख्नु भएको छ होइन? यो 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 भनेको त 80वटा व्यापारीको कुरा हो, देशको 80वटा व्यापारी, एउटाले 5 लाखको सामान राखेको थियो भने कति हुन्थ्यो?
ल अर्को कुरा गरौँ न, स्टल भएर बिचरा 80वटा व्यापार पसल भनेको त एउटा बजारै होइन,
धेरै ठुलो हो नि।
एउटा टोलै बजारै जले आउने होइन। एउटा म पसलकै एउटा बजारमा 80वटा भन्दा धेरै व्यापारी हुन्न नि त।
हो हो
त्यो 80वटा व्यापारी उद्योग वाणिज्य सङ्घ खोल्छ, यताउता बजारै जले हो नि त, होइन ल भन्नु त।
हो हो।
त्यो चाहिँ सही होइन। त्यसको लागि पनि तपाईँ हामी चाहिँ बस्न यी चिजहरूलाई मैले भने नि, जहिले पनि साना साना चिजहरूलाई ध्यान दिएन भने ठुला चिजको क्षति हुन्छ। ठुलो चिज बनेकै साना साना कुराले, एउटा घर बनाउनु सानो किलाको त्यत्तिकै महत्त्व हुन्छ, सानो एउटा इँटाको त्यत्तिकै महत्त्व हुन्छ, यति सिमेन्टको महत्त्व हुन्छ। ती इँटाको सम्मान गरौँ, त्यो किल्लालाई पनि सम्मान सम्बोधन गरौँ क्या। भनेपछि यत्रा यत्रा करोडौँका मेला महोत्सवमा कलाकारिता व्यवस्थापक अनि ती व्यवसाय, त्यहाँ काम गर्ने दाईहरू, त्यहाँ टिन ठटाउने दाईहरू, त्यहाँ गेटमा बस्ने दाईहरू, राति कुर्नीहरू, तिनीहरूको आत्मसम्मान खोज्नु, तिनीहरूको पेसागत हितको लागि हितार्थ केही न केही सोच्ने बेला भएको छ।
ओके, सो होइन, सो एउटा लामो लामो एकदम लामो टपिक हामीले यो कुरा गऱ्यौँ है, एकदम इम्पोर्टेन्ट, एकदम हिडन टपिक हो।
यसको आजको कन्क्लुजन यो हो।
फेरि महोत्सव यसै नेपालमा एकदम हिडन पाटो हो, छैन बहस भएको छैन, भएको छैन।
सम्भवतः आजसम्म यस यो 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 विषयको बहस कहीँ पनि भएन।
तर यो बहस इनफ छैन, यसलाई अझ ग्रान्ड बहस हुन आवश्यक छ। त्यसको इनिसिएसन कलाकारको बिहाफमा हो, कलाकारको बिहाफमा देशको कलाकारको सबभन्दा ठुलो सङ्गठन तपाईँहरूको भएको भएर यो इनिसिएसन तपाईँहरूले लिनुपर्छ
सामूहिक बहस गर्न आवश्यक छ। अभियसली म महासचिव भएको कारणले म यो
होइन। अनि म आफू यो व्यवसायमा आबद्ध भएको हिसाबले यतापट्टिबाट के गर्नुपर्छ त्यो चिजलाई, त्यसको इनिसिएसन म लिन तयार छु।
अनि यताबाट के गर्नुपर्छ मेरो नेतृत्वलाई भनेर र मेरा सबै
त्यो अनि त्यस कारणले सो यो चाहिँ अझै दाइले सक्नुहुन्छ भने हजुर महासचिव भन्छ, यो चिजलाई चाहिँ तपाईँहरूले एज अ एउटा एजेन्डाको रूपमा पनि त्यहाँ लिएर जानु आवश्यक छ क्या।
होइन, हाम्रो एउटा विधा चाहिँ छ, जस्तै विकृति न्यूनीकरणको म भएँ, सामाजिक सद्भाव राधिका हमालजी एकजना को हुनुहुन्छ कि मेला महोत्सव समन्वय विभाग भन्ने छ, त्यसले कति समन्वय गरेको छ हाम्रो ठाउँमा छ होइन। जस्तै कोही सङ्घ संस्था समन्वय छ, कोही मिडिया समन्वय छ, कोही विकृति न्यूनीकरण, हामी 32वटा विधा छ, विभाग छुट्याएका छौँ। हामी त्यो विभागै काम गर्नलाई चाहिँ कहिलेकाहीँ कहीँबाट आगो बल्नुपर्छ नि, सल्किन पर्छ क्या।
हो हो
आज हामी सल्कायौँ।
हो। त्यो चिज चाहिँ फेरि यो चिज चाहिँ न हजुरले मात्रै चाहेर सम्भव थियो, न मैले चाहेर सम्भव थियो क्या,
नो नो छैन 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 छैन।
छ त छैन नि, त्यति मात्रै।
ल
सो एकदम राम्रो राम्रो टपिकमा कुरा भएको छ, अलि आयो होला क्यामेरामा त।
ल होइन, यो हात मिलाऊँ, यो हात मिलाऊँ, ल ल हात मिला।
सो एकदम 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 राम्रो।
यसलाई अब बसाइमै बस्ने गरी एउटा
यो चिजलाई एकदम निखार हामी ल्याउँछौँ, निखार ल्याउँछौँ।
ल ल्याउँछौँ।
सो एकदम राम्रो, मलाई त कता कता फिल भइरहेको छ छुट्टै एउटा यो क्या जति मिनट हामीले कुरा गऱ्यौँ 20-25 मिनट होइन, यसलाई छुट्टै एउटा एपिसोड नै बनाउँ कि भन्ने मलाई फिल भइसक्यो अहिले कुरा गर्दाखेरि नै, किनकि नै
गुड। होइन, बनाउँ, बनाउँदै गर्दाखेरि बनाउँ, तर एउटा कुरो के नगरौँ भने म त एकदम तर्सिन्छु हेर्नु। म तपाईँको बाउको साथी होइन भन्दाखेरिमा त्यो म तपाईँको बाउ मात्रै गरेर अनि त्यो गाली खुवाउने चाहिँ जस्तै अनि त्यो यो हुँदैन होइन। यी चिजहरूलाई ट्याक्क एपिसोड बनाउँदै गर्दाखेरिमा मैले बोल्दै गर्दाखेरि कलाकारका समसामयिक बारेमा तपाईँको बोल्दाखेरिमा कि जोड्दा जोड्दा एक एक दुई जोडे जस्तो हुँदैन नि त कहिलेकाहीँ त अर्थ। ती चिजहरूलाई ट्याक्क बनाऊँ, यो छुट्टै एपिसोड बनाउँदाखेरिमा अझै राम्रो हुन्छ।
यो हाम्रो महोत्सवको विषयमा कलाकार र महोत्सव रिलेटेड जुन गफ गऱ्यौँ यो हामी छुट्टै छुट्टै पनि हामी ल्याउन सक्छौँ।
जस्तो त मैले टपिक्स के बनाउन सक्छु, मेलामा महोत्सव व्यवस्थापकका वरिष्ठ उपाध्यक्ष र प्रतिष्ठानका महासचिव बिचको एउटा मेला महोत्सव सम्बन्धी भलाकुसारी भनेर हेर्न सकिन्छ।
यो एकदम भयो। सो मजा आयो दाइ मलाई कुरा गर्दा, एकदम आनन्द आयो यो चिज कुरा गर्दाखेरि।
या मलाई पनि मजा आयो, हलुङ्गो भएको छ मन, छाती हलुङ्गो भयो।
अझ यसलाई अझ अलि हलुङ्गो बनाउन आवश्यक छ, त्यो हामी बनाउँछौँ।